समयमा धेरै चर्चा कमाएका बालेन शाहको पछिल्लो समय विभिन्न टीका टिप्पणी र विरोधहरू पनि आइरहेका छन्। 35 वर्षदेखि देश लुटे, बिगारे, भ्रष्टाचार गरे, देश बेचेर खाए भनेर देशैभरिबाट आम नेपाली जनताहरूले ठुलो आशाको साथ देशमा विकास होला, नेपाली जनताहरूको समस्याको समाधान होला, सुख पाइएला भनेर ठुलो आशाको साथ नयाँ सरकारलाई अगाडि बढाए। तर सरकारले जनताहरूसँग बाचा गरे अनुसारका कामहरू पुरा गर्न सकिरहेको छैन। जनताहरूले अपेक्षा गरेका कामहरू सुरुवात भइरहेका छैनन्। तपाईँहरूलाई के लाग्छ? सरकारले गरेका कामहरूप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। नेपालमा हेर्ने भने बाघको छालामा स्यालको रजाई हुने काम भइरहेको छ। कुरा कहाँनिर छ भने 21 करोडमा छ। एउटा सामान्य व्यक्तिलाई एउटा झुट्टो मुद्दा लाग्यो भने अनेकौँ बहाना बनाएर वर्षौँ वर्षसम्म थुनेर दुःख दिने काम गरिन्छ। तर एउटा भिआइपी सत्ता र शक्तिमा बसेको भिआइपी व्यक्तिको लागि लाख होइन, 2 लाख होइन, करोडौँ करोडौँको मुद्दा लाग्दा पनि सामान्य तारिकमा छाड्ने काम हुन्छ। नेपालमा जहिले पनि दुईवटा कानुन किन? नेपालमा सधैँभरि यस्तै हुने भने नयाँ शक्ति र पुरानो शक्तिमा के नै फरक रहेर? नेपालमा दुईवटा कानुनको अन्त्य हुनुपर्छ। नेपालमा एउटै कानुन हुनु पर्यो, चाहे त्यो सामान्य व्यक्ति होस्, चाहे त्यो भिआइपी र सत्ता र शक्तिमा बसेको व्यक्ति होस्। कानुन अनुसार गल्ती अनुसारको सजाय सबैले भोग्नुपर्छ, सबैलाई एउटै कानुन र व्यवस्था हुनुपर्छ। जबसम्म सत्ता र शक्तिमा बसेको व्यक्तिको सोच, व्यवहार र विचार फेरिँदैन तबसम्म नेपालमा परिवर्तन पनि हुन सक्दैन। चुनाव चिन्ह फेरिँदैमा, नयाँ अनुहार फेरिँदैमा देशमा विकास हुँदैन। देशमा विकास गर्न, परिवर्तन गर्न, देशमा समृद्ध ल्याउन सत्ता र शक्तिमा बसेको व्यक्तिहरूको सोच, विचार र काम गर्ने शैली फेरिनु पर्यो। कानुन जहिले पनि एउटै हुनु पर्यो, चाहे त्यो धनी होस् चाहे गरिब होस्। धनी गरिब छुट्याउने दुई थरीको कानुन नेपालमा अन्त्य हुनुपर्छ, अनि मात्रै नेपालमा विकास हुन सक्छ। सामान्य व्यक्तिलाई झुट्टा मुद्दा लाग्दैमा अनेकौँ बहाना बनाएर वर्षौँ वर्षसम्म थुनिन्छ, दुःख दिइन्छ। तर एउटा भिआइपीलाई करोडौँ करोडौँको मुद्दा लाग्दा समेत सामान्य तारिकमा छोडिन्छ। यसबाट पनि प्रश्न हुन्छ नेपालको कानुन कतिसम्मको छ भनेर।